नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। रासोपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच अघोषित टकराव रहेको भन्ने चर्चा लामो समयदेखि चलिरहेको थियो। तर महाधिवेशनको माहौलले त्यस्तो आशंकालाई पुष्टि गर्ने कुनै स्पष्ट संकेत देखाएन। बरु पार्टीभित्र प्रतिस्पर्धा र सहकार्यलाई सन्तुलित ढंगले अघि बढाउने प्रयास देखिएको छ। अहिलेसम्मको अवस्थालाई हेर्दा सभापति लामिछाने निकट मानिएका नेताहरूले उपसभापतिदेखि महामन्त्रीसम्मका पदका लागि लोकतान्त्रिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ बालेन पक्षका रूपमा चिनिएका केही आकांक्षीहरू मनोनयन मार्फत जिम्मेवारीमा आउने सम्भावना रहेको चर्चा छ। विशेष गरी विवेकशील साझा र नागरिक उन्मुक्ति पार्टी लगायतका पृष्ठभूमिबाट आएकाहरूलाई मनोनयनबाटै समेट्ने प्रयासले पार्टीको समावेशी चरित्रलाई बलियो बनाएको देखिन्छ। राजनीतिमा मतभिन्नता स्वाभाविक हो, तर त्यसलाई द्वन्द्वमा रूपान्तरण नगरी संवाद र समझदारी मार्फत व्यवस्थापन गर्नु परिपक्वताको परिचय हो। रासोपाले यही सन्देश दिन खोजेको देखिन्छ। यस्तो अभ्यासले पार्टीभित्र सद्भाव, विश्वास र भाइचाराको भावना बढाउँछ। संगठनलाई थप मजबुत बनाउँदै पार्टीमा एकताबद्ध रहेको सकारात्मक सन्देश कार्यकर्ता र जनतामाझ प्रवाह गर्छ। नेपालका अन्य राजनीतिक दलहरूले पनि गुटगत प्रतिस्पर्धालाई कटुताको विषय बनाउनुको सट्टा सहकार्य र सहमतिमा आधारित राजनीतिक संस्कृतिलाई प्राथमिकता दिन सके लोकतन्त्र अझ सुदृढ बन्नेछ। समझदारी र सहअस्तित्वको यो बाटो परिपक्व र स्वस्थ राजनीतिको आधार हो। अब न्यूज 8 का हेडलाइन्स। रासपा प्रथम महाधिवेशनमा केन्द्रीय सदस्यका लागि मतदान हुँदै 99 केन्द्रीय सदस्यका लागि 384 जना चुनावी मैदानमा। मतदान 8:30 बजेबाट सुरु हुने, ढिला सुस्तीले प्रतिनिधि आक्रोशित। रासपा सभापति रवि लामिछाने शक्तिशाली, ठूलो संख्यामा मनोनयन गर्ने क्षेत्राधिकार पाएका रवि जोगिएर निर्णय गर्नुपर्ने चुनौतीमा बालेन्द्र पक्षका हेभीवेट सबै मनोनयनकै दाउमा। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले पंक्ति त्रसित, राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रतिरक्षामा उत्रिने चेतावनी, अनुसन्धानलाई सघाउनु पर्नेमा विज्ञको जोड।
ऊ अहिले भइरहेको भए बजार पनि के भन्छ सेयर मार्केटको अर्को कम्पनी पनि त यसले लिन खोजिरहेको थियो नि त, के हालत हुन्छ नेपालको भन्नुहोस् त। त्यो तहका हुन् कि।
दीपक भट्टसँग कनेक्सन भेटिएको भन्दै एमाले उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री पौडेल सम्पत्ति शुद्धिकरणको छानबिनमा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट। र बुधबार फिफा विश्वकपमा स्विजरल्यान्ड र क्यानाडा भिड्दै बोस्निया र कतारको रोचक प्रतिस्पर्धा, मोरक्कोले हाइटी र ब्राजिलले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दा थप उत्साह। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको मात्रै उम्मेद्वार मनोनयन भई निर्विरोध निर्वाचित हुँदा अन्य पदाधिकारी र केन्द्रीय सदस्यका लागि मतदान हुँदैछ। निर्वाचन आयोगले चुनावी कार्यतालिका सार्वजनिक गर्दै आजै 8:30 बजेबाट मतदान सुरु हुने जानकारी दिएको छ। रासपाको प्रथम महाधिवेशनमा 99 केन्द्रीय सदस्यका लागि 384 जनाले उम्मेदवारी दिएका छन्। केन्द्रीय सदस्यका लागि तीव्र प्रतिस्पर्धा हुने भएको छ। विद्युतीय मेसिनबाट मतदान हुनेछ। त्यसका लागि 75वटा विद्युतीय मेसिन तयार पारिएका छन्। मतदान सम्पन्न हुन 4 घण्टा भन्दा बढी समय लाग्नेछ। नतिजा भने 2 घण्टा भित्रै आउने बताइएको छ। तोकिएको समयमै महाधिवेशनका निर्धारित कार्यक्रम अघि बढ्न नसकेपछि महाधिवेशन प्रतिनिधिहरूले आक्रोश पोख्न थालेका छन्। यस्तै रासपाको महाधिवेशन समयमै नसकिएपछि प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फिर्ता भइसकेका छन्। यस्तै अन्य प्रतिनिधिहरू पनि घर फर्किन थालेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनमा छ। पहिलो महाधिवेशन भएकोले रासपाले यसलाई एकताको भाव दिने जिकिर गरिरहेको छ, जसमा एकताबाट आएकाहरूले केन्द्रीय समितिको चुनाव नै फेस नगरी सहज ढंगले मनोनयनको बाटो रोज्दा रासपाको राजनीतिमा नयाँ मानक नै स्थापित हुने अवस्था बन्न पुगेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा प्रथम राष्ट्रिय सम्मेलन गर्दैछ। सोमबारबाट नेतृत्व चयन मात्रै नभई सभापति रवि लामिछानेलाई दिएको असीमित अधिकारको प्रयोग कसरी हुन्छ भन्ने चासो बढ्दो देखिन्छ, जसमा रासोपाको 158 सदस्यीय केन्द्रीय समितिमा 99 जना मात्रै निर्वाचन हुने विधानले व्यवस्था गरेको छ। यसरी हेर्दा प्रदेश सभापतिहरू 7 जना पनि घटाउँदा 51 जना केन्द्रीय सदस्य रविले मनोनयन गर्नेछन्। यति मात्र नभई रविले एक उपसभापति, एक महामन्त्री र 2 सहमहामन्त्री र कोषाध्यक्ष सहित सहकोषाध्यक्ष सबै मनोनयन गर्नेछन्। यसले रविको अधिकारलाई प्रष्ट पारेको छ। यति मात्रै नभई रासोपाको वरिष्ठ नेता समेत रविले चाहेको खण्डमा बालेन्द्र शाहभन्दा अन्य पनि मनोनित हुनेछन्। बालेन्द्र शाह पक्षका नेताहरू मनोनयनकै दाउमा। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह पनि रवि लामिछानेले मनोनयन गरेपछि वरिष्ठ नेता बन्नेछन्। आफू वरिष्ठ नेता बन्ने भएपछि महाधिवेशनमा मतदान नै नगरी बालेन्द्र काठमाडौँ फर्किसकेका छन्। यस्तै पार्टी एकताको क्रममा बालेन्द्र पक्षबाट केन्द्रीय सदस्यदेखि पदाधिकारीमा मनोनयन भएकाहरू यो महाधिवेशनमा पनि निर्वाचनमा जान सकेनन्। प्रतिनिधिले मत नहाले पराजित हुने डरका कारण रविको कोटमा रहेको मनोनयनको कोटाबाट नेतृत्वमा पुग्ने अठोटसहित धेरै नेताहरू उम्मेदवारी दिनबाट पछि हटेका छन्, जसमा केही शक्तिशाली भनिएका नेताहरूको नाम यस्तो छ: सुधन गुरुङ, सुनिल लम्साल, भूपदेव शाह, गणेश पौडेल। यी नेताहरूमध्ये सुधन गृहमन्त्री छन्, लम्साल पूर्वाधार मन्त्री हुन् भने गणेश पौडेल पर्यटन मन्त्री छन्। यता भूपदेव शाह, बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर भएदेखि नै बालेन्द्रको स्वकीय सचिवको रूपमा काम गर्दै आएका थिए। पछिल्लो समय एकता पश्चात महामन्त्री पदमा थिए। अहिले लम्साल उपसभापति, शाह महामन्त्री र सुधन र पौडेल सचिवालय सदस्यको रूपमा दावेदारी गर्ने मनस्थितिमा रहेको बताइन्छ। उसो त बालेन्द्र सहित आएका र केही नागरिक उन्मुक्ति पार्टीबाट आएका नेताहरूले पनि केन्द्रीय समितिमा उम्मेदवारी नदिई मनोनयनकै बाटो रोजेको बताइन्छ, जसमा रहेका छन् लक्ष्मण थारू, रमेश पौडेल, सन्तोष गिरी, सरिता गेवाली, जेम्स कार्की, लक्ष्मी बर्देवा, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, प्रदीप गेवाली, मधुसूदन ढकाल, ओजस्वी थापा, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साहुद लगायत छन्। यसअघि बालेन्द्र पक्षबाट 26 जना नेता केन्द्रीय सदस्यमा मनोनित भएका थिए। शिक्षा मन्त्री सस्मित पोखरेल बाहेक बालेन्द्र शाह पक्षका नेताहरूले मनोनयनको सहज बाटो किन रोजे? रासोपाका संस्थापक नेताहरूले निर्वाचनबाट सबैले जित्ने अवस्था नबन्ने कारण समायोजनका लागि भन्ने गरेका छन्। जो नेताहरू मन्त्री बनेर कार्य सम्पादनमा सक्रिय छन् उनीहरू नै केन्द्रीय समितिको चुनावमा जान नचाहनु र पदाधिकारीका समेत मनोनयनकै बाटो रोज्नुलाई रोचक ढङ्गले हेरिएको छ। तर रासोपा सभापति रवि लामिछानेले मनोनयन कसरी गर्छन्, पदको व्यवस्थापन कसरी गर्छन् भन्ने विषयमा केन्द्रमा देखिन्छ। तर रविसँगै राजनीतिक यात्रामा होमिएका शीर्ष नेताहरू नै चुनावमा प्रतिस्पर्धी बनेपछि रविलाई आफ्ना नेताहरूको व्यवस्थापनमा भने चुनौतीपूर्ण बन्नेछ, जुन स्थिति बालेन्द्रको हकमा लागू नहुने देखिन्छ। उनले आफ्ना पक्षका नेताहरूलाई मनोनयन मार्फत सहजै पार्टीको माथिल्लो तहमा पुर्याउनेछन्। यसले लाभानीको राजनीति पनि कालान्तरमा देखिन सक्ने खतरा बढ्दो हुने तर्क गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सम्पत्ति शुद्धिकरणको आरोपमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेसँगै अहिले एमाले नेतृत्व पंक्ति नै झस्किएको छ, जसका कारण एमाले प्रतिरोधको रणनीतिमा छ। हेरौँ टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको क्रस चेक।
दर्शकवृन्द, सम्पत्ति शुद्धिकरणको आरोपमा एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेसँगै अहिले एमालेको नेतृत्व पंक्ति नै झस्किएको छ। पौडेलको पक्राउपछि अध्यक्ष ओलीको प्रतिक्रिया होस् वा महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति, पौडेलको पक्राउ भन्दा पनि एमालेमाथि बालेन नेतृत्वको सरकारले श्रृङ्खलाबद्ध प्रहारको पछिल्लो कडीको रूपमा बुझेको छ र यो क्रम नरोकिएकै कारण हुन सक्छ एमाले प्रतिरोधको रणनीतिमा छ। निशानामा एमाले। रासोपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै बालेनको निशानामा एमाले नेताहरू देखिएका छन्। सरकार गठनको पहिलो 24 घण्टा नबित्दै एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परे र अहिले एमाले उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरी नियन्त्रणमा छन्। एकपछि अर्को गर्दै आफ्ना प्रमुख नेताहरू नै पक्राउ पर्न थालेपछि एमालेमा सन्नाटा छाएको छ। एमाले नेतृत्व पंक्ति नै निराश देखिन्छ। एमाले सरकारी कदमलाई प्रतिशोधको रूपमा व्याख्या गरिरहेको छ।
सरकारको जुन यो प्रकारको नीति छ, जुन प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा का आधारभूत मूल्यमान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ।
पौडेलको पक्राउपछि बसेको एमाले सचिवालय बैठकले पौडेलको गिरफ्तारीलाई प्रतिशोधपूर्ण, पूर्वाग्रह प्रेरित र गैरकानुनी ठहर गर्यो। उसले बालेन नेतृत्वको सरकारको यस कदमको दृढतापूर्वक प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। प्रतिरोधको तयारीमा रहेको एमाले गिरफ्तारीको निन्दा गर्दै पौडेललाई थप 7 दिन हिरासतमै राख्न अनुमति दिने विशेष अदालतको आदेशप्रति पनि असहमति जनाएको छ। पौडेललाई बिना शर्त रिहा गर्न माग गर्दै भण्डाफोर अभियान सञ्चालन गर्ने पनि एमाले जनाएको छ। सचिवालयका निर्णय सार्वजनिक गर्दै एमाले महासचिव शङ्कर पोखरेलले पौडेलको पक्राउ र अबको रणनीतिबारे विस्तारमा लेखेका छन्। उनले मुख्यतः 4 बुँदामा एमालेको अबको रणनीतिबारे प्रश्न पार्ने प्रयास गरेका छन्। 1. गैर कानुनी गिरफ्तारीको निन्दा। बिना कुनै वस्तुपरक तथ्य र प्रमाण केवल राजनैतिक प्रतिशोध साध्ने मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा गरिएको गैरकानुनी गिरफ्तारीको पार्टीले राजनैतिक र कानुनी दुवै रूपमा सशक्त प्रतिवाद गर्ने। 2. अदालती आदेशप्रति असहमति। राजनैतिक पूर्वाग्रहबाट अभिप्रेरित यस घटनामा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश समेत न्यायसम्मत नरहेको ठहर। 3. बिना शर्त रिहाईको माग। बैठकद्वारा पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई बिना शर्त अविलम्ब रिहा गर्न माग। 4. भण्डाफोर अभियान। राज्य संयन्त्रको यस प्रकारको निरङ्कुश, प्रतिशोधपूर्ण र विभेदकारी कदमका विरुद्ध देशव्यापी रूपमा राजनैतिक प्रतिरोध र भण्डाफोर अभियान सञ्चालन गर्न एमालेद्वारा आह्वान। मंगलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको बैठकले सरकार एमाले केन्द्रित भई पूर्वाग्रह पूर्ण ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको हो।
त्यो गिरफ्तारी गैर कानुनी, प्रतिशोधमूलक, पूर्वाग्रही छ र जुन खालले उहाँलाई उहाँ काठमाडौँमै आज बिहानको उहाँको टिकट थियो, हिजो नै अब सुर्खेतमै गिरफ्तार गर्नुपर्ने जुन निकायले को नामबाट गिरफ्तारी भयो त्यो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्दैन भन्ने नै हो र त्यो कानुनसम्मत छैन।
एमाले पौडेलको पक्राउ विरुद्ध कानुनी, राजनैतिक र संसदीय मोर्चाबाट प्रतिवादको तयारी गरिरहेको छ। ओलीकै उपस्थितिमा भएको बैठकले संसदमा पनि सरकार विरुद्ध सशक्त ढंगले प्रस्तुत हुने निर्णय गरेको हो। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको एमाले संसदीय दलको बैठकले सरकारका नीति, व्यवहार र कार्यशैली संविधान, लोकतन्त्र, विधिको शासन र कानुनी राज्यको मर्म विपरीत रहेको निष्कर्ष निकाल्यो। एमाले सरकारले संविधान, लोकतन्त्र र राष्ट्रहित विरुद्ध काम गरिरहेको आरोप पनि लगाएको छ।
अपमानपूर्ण ढङ्गले पक्राउ गरियो। उहाँसँग पिएसओ छ, उहाँ चाहिँ राज्यको एकदम खबरमा हुनुहुन्छ, आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो। त्यो कुरा जानी जानी थाहा पाइ पाइ राज्यले दुःख दिने हिसाबले उहाँलाई चाहिँ एकदम अपमान गर्ने हिसाबले राताराति सुर्खेतबाट पक्राउ गर्दै एउटा लुटेरा अथवा चाहिँ एकदम चाहिँ अपराधीलाई चाहिँ पक्राउ गरेर जसरी हिजो नै राताराति सार्वजनिक सवारीका माध्यमबाट काठमाडौँ ल्याउने काम गरियो र यो पक्राउ यो प्रतिशोधपूर्ण छ, यो गैरन्यायिक छ, गैरकानुनी छ।
सरकार विरुद्ध एमाले प्रतिरोधको रणनीति लिए पनि पूर्व डीआईजी हेमन्त मल्ल भने एमालेको प्रतिक्रियालाई रुवावासीको संज्ञा दिन्छन्।
एकपछि अर्को इस्युजहरू आइरहेको छ नि त। त्यत्रो दीपक भट्टको 25-30 अरब कति छ नि त, त्यो काण्ड सानो होइन नि त। यदि त्यो कन्टिन्यू भएको भए त दीपक भट्टले तपाईँको इन्सुरेन्स सबै उसको हातमा छ, उसले इन्सुरेन्स बोर्डमा उसले मान्छे लिएर जाने, आफ्नो स्वार्थमा इन्सुरेन्स कम्पनीहरू बाँड्ने होइन। र गनिमत छ तपाईँ के भन्छ रिइन्सुरेन्स आफै कब्जा गर्ने, रिइन्सुरेन्सको त त्यत्रो एपिसोड आइरहेछ नि त, अर्बौँको भइरहेछ, इन्भेस्टिगेसन भयो। र त्योदेखि बाहेक तपाईँ ऊ अहिले भइरहेको भए बजार पनि के भन्छ सेयर मार्केटको अर्को कम्पनी पनि त यिनले लिन खोजिरहेको थियो नि त। के हालत हुन्छ नेपालमा भन्नुहोस् त, त्यो तहका हुन् कि यिनीहरू त।
साथै उनले सरकारी शैली र संस्थाको स्वायत्तताबारे पनि ख्याल गर्न वर्तमान सत्ता सञ्चालकहरूलाई सजग हुन आग्रह गरेका छन्।
सरकारले एउटा कुरा चाहिँ बुझाउनुपर्छ प्रश्न, किनकि तपाईँको उद्देश्य राम्रो छ, मुद्दा तपाईँले फेयरली चलाइराख्नु भएको छ। यदि विपक्षी मान्छेहरूलाई समात्यो भने त्यहाँ चाहिँ राजनीतिक प्रतिशोध साध्यो भनेर चाहिँ भन्ने चलन छ कि सरकारले त्यो कुरा चाहिँ प्रश्न आउनुपर्छ, प्रश्न गर्दै अगाडि बढ्न चाहिँ सजिलो हुन्छ कि भएन भने शङ्का उपशङ्का चाहिँ रहिरहन्छ फेरि यहाँ।
उता वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले अनुसन्धानलाई नै प्रतिशोधको रूपमा व्याख्या गर्न नमिल्ने बताउँछन्।
नेपालमा विगत 40 वर्षदेखि भएका व्यथिति भ्रष्टाचार चाहिँ गलतलाई सफाया गर्ने हिसाबले जुन राम्रो इन्टेन्सन र गुटुटीसहित जुन प्रधानमन्त्री बालेन शाह अगाडि बढ्नुभएको छ र उहाँको टिम सरकार भएको छ, त्यसलाई हामी स्वागत गर्नैपर्छ। भ्रष्टाचार अन्तको लागि जानुपर्छ। तर यति भन्दै गर्दा उहाँलाई संविधान र कानुनको दायरा पनि त नाङ्ने अधिकार छैन नि। संविधानको र कानुनको दायराभित्र रहेर संयमित र कानुनसम्मत तरिकाबाट अनुसन्धान गरेकोमा स्वागत छ।
बालेन नेतृत्वको सरकार र एमाले यतिबेला आम्ने सामने छन्। नेपाली राजनीतिको आगामी दिशा यिनै दुई शक्तिबीचको सङ्घर्षले तय गर्ने देखिएको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुगुको सोरु गाउँपालिका 3 स्थित भी गाउँमा रहेको भी गुरु देवता धार्मिक तथा सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण भए पनि पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। स्थानीय विश्वास अनुसार सरकारी निकाय वा अदालतबाट न्याय नपाएकाहरूले यहाँ आएर न्याय पाउने गरेका छन्। एक रिपोर्ट।
मुगुको भी गाउँमा गुरु देवताको साथै धार्मिक पर्यटनको ठूलो सम्भावना बोकेका अन्य 2 दर्जन भन्दा बढी देवी देवताका मठ, मन्दिर, थान, चौतारा र धार्मिक स्थलहरू रहेका छन्। तर ती अझै पनि ओझेलमा छन्। ऐतिहासिक पृष्ठभूमि र जनविश्वास स्थानीय बुढापाकाहरूका अनुसार मुगुको भी गाउँमा मानव बस्ती स्थापना हुँदाकै बखत गुरुदेवता कैलाश मानसरोवरबाट आएर यहाँ बास बसेको विश्वास गरिन्छ। 7औं शताब्दीमा स्थापना भएको यस देवतालाई विशेष गरी जग्गा जमिन सम्बन्धी विवाद समाधान गर्ने माटोको धनी देवता मानिन्छ। हुम्ला, जुम्ला, कालीकोट, बाजुरा र बझाङसम्मका भक्तजन न्याय र मनोकामना पूरा हुने विश्वासका साथ यहाँ आउने गर्छन्।
हामीले जति अड्डा अदालत भन्दा पनि सर्वोच्चको काम गुरुदेवले गरिरहनुहुन्छ। मुख्य गरी यो पाटी र माटी भन्ने हुन्छ। यो माटा सम्बन्धीको धनी भए हुनाले यो पृथ्वीको माटोभरिको गुरुदेवको हो र गुरुदेवले आफ्नो चाहिँ सेयर पनि लिनुहुन्छ र यसको छिनोफानो पनि गर्नुहुन्छ।
वैशाख र साउन पूर्णिमामा पूजा हुने भए पनि नवमी मेला यहाँको मुख्य आकर्षण हो। मेलामा हजारौं भक्तजन सहभागी हुने गर्दछन्।
दिनको दिन पाठो काटिनको कारण रक्तबोकी भएर यो रगतबोकी भयो। त्यसै कारणले यहाँ हामी पाहुना आएपछि सन्तोष गरेर लगाउँछौँ। किन कोही माटा विषय आउँछन्, कोही राई झगडा गरिकन आँसु पारे आउँछन्, कोही जग्गा विषय आँसु पारे आउँछन्। त्यस्तो गरिसकेपछि हामी अहिले तिनजना धामी डाङ्ग्रो लिनुभयो भने तपाईँले, हामी दुईवटा धामी एक म डाङ्ने हौँ, पुजारी हौँ। यहाँ सन्तोष गरेर लाउँछौँ, त्यही हिसाबले आउँछन्।
वर माग्न त्यही छोरा नगरी छोरा वर माग्न आउँदा केही कोसेलो होसेलो गरेर हो ती उनीहरूको राम्रो भइकन त फेरि आउँदा।
प्रदेश, सङ्घीय तथा स्थानीय सरकारको सहयोगमा मन्दिर, चौतारा र पदमार्ग निर्माणका काम भइरहेका छन्। यस क्षेत्रलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न पहल भइरहेको छ।
अनि दोमुखबाट त्यो डाँडो डाँडै भएर ठाउँ ठाउँमा चाहिँ त्यस्तो पदमार्ग बनाएर ठाउँ ठाउँ चाहिँ मन्दिरहरू बनाउने मेरो लक्ष्य थियो। त्यो अनुसार पोहोर साल 90,000 हामीले चाहिँ पदमार्गको लागि माग गऱ्यौँ र अब अहिले टुटुवामा सानो सानो मन्दिर र त्यहाँ बिचमा पदमार्ग बनिराखेको छ, तपाईँले प्रत्यक्ष देख्नु भएको छ। र भविष्यमा त्यसलाई दोमुखबाट जोडेर हाम्रो चुथीकोट मालिका मन्दिरसम्म पुर्याउने लक्ष्य छ। र अब कहाँसम्म कतिसम्म अब चाहिँ सरकारले हामीलाई सहयोग गर्छ, हाम्रो माग उद्देश्य भने त्यही हो।
धार्मिक पर्यटनको विकाससँगै स्थानीय उत्पादनको बजारीकरण, रोजगारी तथा आर्थिक गतिविधि बन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
नेकपा एमालेमा यति बेला पार्टी पुनर्गठनको अभियान चलिरहेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन अभियानकै क्रममा सुझाव सङ्कलनका लागि सुर्खेत पुगेका बेला पक्राउ परेका हुन्। उपप्रधान सहित अर्थमन्त्री समेत भइसकेका पौडेल एमालेका शक्तिशाली नेता मानिन्छन्। 8 पटक मन्त्री भइसकेका पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका हुन्। बिचौलियाको प्रभाव परेर पौडेलले आर्थिक लाभ लिएको अनुसन्धानबाट खुलेको छ। एक रिपोर्ट।
कुनै बेला सिंहदरबारस्थित अर्थ मन्त्रालयको कुर्सीमा बसेर देशको बजेट र आर्थिक नीति निर्माण गर्ने व्यक्ति हुन् विष्णु पौडेल। उनै एमाले नेता पौडेल यति बेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा ललितपुरको पुलचोक स्थित न्यायिक हिरासतमा छन्। 4 दशकभन्दा लामो राजनैतिक यात्रामा उनी उपप्रधान र अर्थसहित 8 पटक मन्त्री भइसकेका छन्। पौडेल यतिबेला पार्टी शुद्धिकरण गर्ने अभियानमा लागिरहँदा आफै सम्पत्ति शुद्धिकरणमा तानिएका हुन्। सम्पत्ति शुद्धिकरण विभागले सोमबार सुर्खेतबाट जरुरी पक्राउ पुर्जी थमाउँदै नियन्त्रणमा लिएर सडक मार्ग हुँदै मंगलबार काठमाडौँ ल्याइएको थियो। विशेष अदालतले 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएपछि पौडेललाई प्रहरी प्रभाग ललितपुरको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। बिचौलियासँगको मिलेमतोमा आर्थिक लाभ। पौडेलमाथि सेयर कारोबार, शङ्कास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँगको निकट सम्बन्ध र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको आशंका छ। सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानमा पौडेलको गैरकानुनी सम्पत्ति र कारोबारको पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्रै पक्राउ गरेको बताएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया दीपक भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागको भनाइ छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानमा खुलेको छ। श्रीराम टोबाकोमा भट्टलाई 30 करोडको सेयर निशुल्क। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा दीपक भट्टले 30 करोड रुपैयाँ कारोबारको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको देखिएको छ। उक्त सेयर भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर पौडेलले सो सेयर हात पारेको देखिन्छ, जसमा भट्टले मध्यस्थताको भूमिका खेलेका थिए। हिमालय रिइन्सुरेन्सदेखि 7 लघु बिमालाई लाइसेन्स। पौडेलले हिमालय रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको पनि अनुसन्धानले देखाएको छ। पौडेलले सुपारी आयातमा सहजीकरण गरे बापत पनि लाभ लिएको अनुसन्धानमा देखिएको छ। बिचौलियाको प्रभावमा परेर पौडेलले 30 करोड भन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। त्यस्तै बुटोलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिका नाममा रहेको अनुसन्धानबाट पुष्टि भएको छ। जनकपुर चुरोट कम्पनी निजीकरण गरेर नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाए बापत पनि पौडेलले लाभ लिएको विभागको निष्कर्ष छ। अन्य काम गरे पनि जनकपुर चुरोट कम्पनीको लाइसेन्स अन्य कम्पनीलाई दिने प्रक्रियाको विषयमा भने मन्त्री परिषदबाट निर्णय गराएर पनि कार्यान्वयन भइसकेको थिएन। हालसम्म पौडेल दोषी प्रमाणित भइसकेका छैनन्। उनीमाथि उठेका विषयहरू अनुसन्धानकै चरणमा छन्। राज्य सञ्चालनका महत्त्वपूर्ण मन्त्रालयहरू विशेष गरी अर्थ, ऊर्जा, पूर्वाधार, धितोपत्र बजार र ठूला परियोजनासँग सम्बन्धित निर्णयहरूमा केही सीमित व्यावसायिक समूहको प्रभाव अर्थात् बिचौलिया भट्टको शर्तअनुसार मन्त्रालय चलाएको आरोप लागेको थियो। पौडेलको अनुसन्धानले यही विषयलाई पुनः राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएको छ। पछिल्लो समय विश्वभर सम्पत्ति शुद्धिकरण अनुसन्धानको एउटा महत्त्वपूर्ण आधार बेनिफिसियल ओनरसिप बन्न थालेको छ। यसमा व्यक्तिले आफ्नो नाममा नभई अरूको नाममा सम्पत्ति राख्छ, तर त्यसको नियन्त्रण र लाभ भने उसैले लिइरहेको हुन्छ। भट्ट पक्राउपछि खुल्यो पौडेलको कनेक्सन। पौडेलको अनुसन्धानमा विवादास्पद व्यावसायिक दीपक भट्टको नाम पनि बारम्बार आइरहेको छ। व्यावसायिक साझेदारी मिलाउने, विभिन्न कम्पनीमा नयाँ साझेदार प्रवेश गराउने, सरकार गठन र राजनैतिक सहमतिका क्रममा अनौपचारिक भूमिका निर्वाह गर्ने तथा आर्थिक स्वार्थका विषयमा प्रभाव पार्ने काममा भट्ट सक्रिय रहेको बारे अनुसन्धान भइरहेको छ। केही दिनअघि विशेष अदालतले भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि अनुसन्धानको दायरा थप फराकिलो बनेको देखिन्छ। खास गरी रूपन्देहीलाई निर्वाचन क्षेत्र बनाएर राजनीति गर्दै आएका पौडेलको भैरवाको व्यावसायिक कम्पनीहरूमा पनि प्रशस्त लगानी गरेका छन्। बिचौलियाको प्रभावमा नीतिगत निर्णय। नेपालमा अर्थ मन्त्रालयलाई केवल बजेट बनाउने मन्त्रालयका रूपमा मात्र हेरिँदैन। कर, नीति, भन्सार, विदेशी लगानी, पुँजी बजार, ब्याङ्किङ प्रणाली, सार्वजनिक खर्च, सरकारी परियोजना र नियामक निकायहरू सबैसँग अर्थको प्रत्यक्ष सम्बन्ध रहन्छ। पौडेल 5 पटक त अर्थमन्त्री नै बने। व्यावसायिक घरानासँगको उठबसदेखि आर्थिक नीति निर्माणको केन्द्रमा पुगेका पौडेलमाथि अहिले प्रश्न उठिरहेको छ कि।
के उनी नीतिगत निर्णयहरू कुनै विशेष समूहलाई लाभ पुग्ने गरी प्रभावित भएका थिए? त्यसबेला नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा नियुक्त पनि भट्टकै चाहनामा पौडेलले गराएको आरोप पनि लागेको छ। विशेष गरी आइपिओ अनुमति, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स, कमिसन मागिएको आरोप र स्वार्थ बाजिने निर्णयका कारण बोर्ड आलोचनाको केन्द्रमा रह्यो। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि समेत विभिन्न आरोपहरू लागिरहेका छन्। बन्दी प्रत्यक्षीकरणको रिट दायर। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानूनी ढङ्गले थुनामा राखिएको भन्दै बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेल पत्नी निवेदक बनेको रिटमा पौडेललाई राजनैतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पक्राउ गरिएकाले रिहाईको आदेश माग गरिएको छ।
असार महिना लागेसँगै देशभर धान रोपाईको चटारो बढिरहेको छ। तर पानीको मुख्य स्रोत वर्षा र प्राकृतिक मुहानमा निर्भर दोलखाका अधिकांश किसान यो वर्ष समयमै रोपाई गर्न नसक्ने अवस्थामा पुगेका छन्। मौसमविदहरूले पर्याप्त वर्षाको पूर्व अनुमान गरे पनि खेतसम्म पानी नपुग्दा किसान चिन्तित बनेका छन्। एक रिपोर्ट।
असार महिना नेपाली किसानका लागि सबैभन्दा महत्त्वपूर्ण समय हो। यही समयलाई आधार मानेर किसानहरूले बिउ राख्छन्, खेताला मिलाउँछन्, रोपाइँको तयारी गर्छन् र वर्षभरि अन्न उत्पादनको योजना बनाउँछन्। तर यो वर्ष दोलखाका किसानले पानी नपर्दा रोपाइँ गर्न सकेका छैनन्। समयमै पानी नपर्दा रोपाइँका लागि तयार गरिएका खेतहरू अझै बाँझै छन् भने धेरै ठाउँमा कुलो र सिंचाईका स्रोतहरू समेत सुकेका छन्। किसानहरूले मौसमको पूर्वानुमानलाई विश्वास गर्दै समयमै धानको बिउ राखेका थिए।
त्यतिकै बस्छ। अब जुन दिनमा पानी पर्छ त्यति मात्रै त्यति बेला बिउ चाहिँ लामो लामो हुन्छ, चुपिन्छ, त्यति अनि सप्रिँदैन, उब्जनी हुँदैन। त्यसलाई त अब फेरि खेताला पाउँदैन, आज भने फेरि खेताला अर्को दिनमा पाउँदैन, फेरि आजै रोप्नु परिहाल्यो। समस्या त्यही हो।
अब चाहिँ अब हाम्रो खेतहरू रोप्यो भने यो रोपेको धानहरू पनि सबै मर्छ, अब बिचबिचमा सबै चिरिन्छ। त्यही कारणले अब पानी नपरेपछि हामी किसानहरू त त्यसै गए पनि भइहाल्यो। अब मकैतिर पनि यस्तो अब किराहरू परिराखेको छ पानी नपरेर। त्यही कारणले अब हामी के गर्ने कसो गर्ने, अब कुलोहरूमा पनि अब पानी नै छैन। अब आकाशबाट पानी आए पो पानी पर्ने त, यो खेती लगाउने त हामी खेती अब खेती लगाएर के छ त, हाम्रो सिमानै छैन। त्यो कारणले हामी त अब पानी नभएर धेरै समस्या नै छ।
विगतका वर्षहरूमा पनि सुक्खा र अनियमित वर्षाका कारण उत्पादन घटेको थियो। जलवायु परिवर्तनको प्रभावसँगै मौसमको चक्र अनिश्चित बन्दै जाँदा खेतीपाती झन जोखिममा पर्दै गएको कृषकको भनाइ छ।
पानी परेन भने अब उखाली राख्यो भनेदेखि बिग्रिन्छ, उखालेको छैन भने बिग्रिँदैन।
हुन्छ।
अब त्यो जति पानी छ त्यति रोप्ने, पानी छैन भने त्यो चाहिँ अब त्यतिकै रहन्छ।
मेरो खेत फुटिसक्यो, प्याट प्याट त्यो दादा हुन्छ क्या, फुटिसक्यो, पहिरो जान्छ सबै। त्यो आली हुन्छ नि, आली आली तल लडेर तल जान्छ। हामीलाई दुःख, माथिल्लोपट्टि गएर तलपट्टि छोप्छ, धान पनि गयो।
त्यही उतापट्टिको गुठीको पानी सानो छ, अब त्यो पनि पार्वतीले रोप्छु भन्छ 14 गते, अब 15 गते नै अब पुग्छ कि पुग्दैन। अब कि ल्याउनुपर्छ माथि नानदेउदेखि नै पानी कुलो ल्याउनु पर्छ।
कृषि क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण आधार मानिए पनि दोलखाका धेरै गाउँमा अझै भरपर्दो सिंचाई प्रणालीको पहुँच पुग्न सकेको छैन। वर्षौंदेखि किसानहरूले स्थायी सिंचाई, मुहान संरक्षण र जल सञ्चय योजनाको माग गर्दै आएका छन्। तर समस्या भने उस्तै रहेको किसानहरूको गुनासो छ। असारको आधा समय बितिसक्दा पनि पर्याप्त वर्षा नहुँदा दोलखाका किसानहरू आकाशतर्फ हेरेर पानीको प्रतीक्षा गरिरहेका छन्। समयमै पानी नपरे रोपाइँ मात्र होइन, यस वर्षको धान उत्पादन समेत प्रभावित हुने निश्चित देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
छवटा महानगरपालिका सहित देशैभरका अधिकांश स्थानीय तहले बुधबार आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट प्रस्तुत गरेका छन्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहहरूले बजेट ल्याएका हुन्। अघिल्लो पटक काठमाडौँ महानगरपालिकामा विवादका कारण चालु आर्थिक वर्षको बजेट समयमा आउन सकेको थिएन। यसपटक भने एक साता अघि नै असार 4 गते बजेट प्रस्तुत गरिएको थियो। बजेटको आकारका हिसाबले काठमाडौँ महानगरपालिकाको बजेटको आकार सबैभन्दा ठूलो छ। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट पेश गरेको छ। यस्तै विराटनगर महानगरपालिकाले बजेट सबैभन्दा सानो आकारको 3 अर्ब 56 करोड 47 लाख बराबरको ल्याएको छ। यसैगरी ललितपुर महानगरपालिकाले 7 अर्ब 48 करोड 86 लाख 80 हजारको बजेट प्रस्तुत गरेको छ भने पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड 25 लाख बराबरको बजेट पेश गरेको छ। यस्तै भरतपुर महानगरले 5 अर्ब 51 करोड 70 लाख 23 हजार रुपैयाँको बजेट तथा वीरगञ्ज महानगरले 4 अर्ब 42 करोड 34 लाख 69 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यसैगरी 11 उपमहानगरपालिका, 61 नगरपालिका र 460 गाउँपालिका मध्ये अधिकांश स्थानीय तहले बुधबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका छन्। कोशी प्रदेशको विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 56 करोड 47 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। बुधबार विराटनगरमा आयोजना गरिएको नगर सभाको 18औं अधिवेशनमा विराटनगर महानगरपालिकाकी उपमेयर शिल्पा निराला कार्कीले भौतिक पूर्वाधार र शिक्षा, स्वास्थ्य, खानेपानी, युवा, बालबालिका लगायतको सामाजिक विकासलाई प्राथमिकतामा राख्दै चालु आर्थिक वर्ष 2082-83 भन्दा करिब 44 करोडको कमको बजेट सार्वजनिक गरेकी हुन्। चालु आर्थिक वर्ष 2082-83 का लागि विराटनगर महानगरपालिकाले 4 अर्ब 40 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो।
आन्तरिक आयबाट रु 1 अर्ब 70 करोड 20 लाख 8 हजार र विभिन्न सङ्घ संस्था अनुदान बापत रु 1 करोड 16 लाख र बैंक फौजदार बापत रु 14 करोड गरी कुल रु 3 अर्ब 56 करोड 47 लाख आय अनुमान पेश गरेको छु।
छोरी बचाऊ छोरी पढाऊ महानगरको चाहना, हिंसारहित नगरको कामना, एक घर एक रोजगारी, खुसीले तिरौं कर, बनाऊ समृद्ध महानगर, कर करले होइन रहरले तिरौं जस्ता कार्यक्रमहरू महानगरपालिकाले घोषणा गरेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि आन्तरिक राजस्व 1 अर्ब 27 करोड 20 लाख रुपैयाँ उठाउने महत्वाकांक्षी लक्ष्य राखेको छ। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फ 1 अर्ब 60 करोड 39 लाख, सामाजिक विकासतर्फ 26 करोड 50 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 2 करोड 93 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 2 करोड 59 लाख र आर्थिक विकासतर्फ 3 करोड 26 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। 23औं संस्करणको फिफा विश्वकप जारी छ। पहिलो चरणमा 48 खेल सकिएका छन्। यसबीचमा केही नाम चलेका टोलीको कमजोर सुरुवात देखियो भने नयाँ टोलीले उत्कृष्ट प्रदर्शन गरेका छन्। 48 राष्ट्र सहभागी प्रतियोगिताका 104 खेलमध्ये अब 56 खेल बाँकी छन्। मंगलबार राति र बुधबार बिहान गरी दोस्रो चरणका 4 खेल हुँदैछन्। थप चर्चा गर्दैछन् हाम्रा TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 थप रोमाञ्चक र पृथक बन्दै गएको छ। 48 राष्ट्र सहभागी प्रतियोगितामा मेक्सिको, संयुक्त राज्य अमेरिका, जर्मनी, फ्रान्स, साबिक विजेता अर्जेन्टिना, नर्वे र कोलम्बिया नकआउट चरणमा पुगेका छन्। हाइटी, टर्की, ट्युनिसिया, जोर्डन र पानामा प्रतियोगिताबाट बाहिरिएका छन्। सुरुमा चर्चा गरौँ क्रिस्टियानो रोनाल्डोको रेकर्ड सम्बन्धी प्रसङ्गबाट।
आधुनिक विश्व फुटबलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोले लगातार छैटौं पटक विश्वकपमा गोल गर्ने खेलाडीको विश्व रेकर्ड राखेका छन्। उज्बेकिस्तान विरुद्ध 2 गोल गरेका रोनाल्डोले विश्वकपमा गोल सङ्ख्या 10 पनि पुर्याएका छन्। अब बुधबार राति र बिहिबार बिहान हुने खेलबारे चर्चा गरौँ। ग्रुप बीका दुई खेल। बुधबार मध्यराति ग्रुप बीका दुई खेल हुँदैछन्। राति 12:45 बजे एकै समयमा खेल सुरु हुँदा अघिल्लो चरण प्रवेश गर्ने दुई टोलीको टुङ्गो लाग्नेछ। Switzerland versus Canada. Group बीका शीर्ष दुई टोली स्विजरल्यान्ड र क्यानाडा आमने सामने हुनेछन्। उक्त खेल बीसी प्लेस भ्यान्कुभरमा हुनेछ। आयोजक क्यानाडा स्विजरल्यान्डलाई रोक्दै नकआउट चरणमा पुग्ने लक्ष्यमा हुँदा बलियो स्विजरल्यान्ड पनि स्तब्ध पार्ने दाउमा छ। समान दुई खेल खेलेका र 4 अङ्क बटुलेका टोली अन्तिम खेल खेल्न होमिनेछन्। बराबरी खेल्दा यी दुवै टोली अघिल्लो चरणमा पुग्ने देखिन्छ, तर कुनै एक टोली पराजित भए नतिजा उल्टिन सक्नेछ। अहिलेसम्म एकपटक भिडन्तमा उत्रिँदा क्यानाडाले जित निकालेको नतिजा छ। Bosnia and Herzegovina versus Qatar. Group बीकै यो खेलमा पुछारका दुई टोली बोस्निया एन्ड हर्जगोभिना र कतार भिड्नेछन्। सियाटल स्टेडियममा हुने खेलमा आयोजक क्यानाडा र स्विजरल्यान्डको खेलमा निर्भर हुनेछ। समान एक एक अङ्क बटुलेका यी दुई टोली अन्तिम खेलमा ठूलो स्कोरको जित निकाल्दै गणितीय रूपमा सम्भावना कायमको खोजीमा रहनेछन्। यी दुई टोलीबीच दुई खेल भएको छ, जसमा कतारले एक खेलमा जित र एक खेल बराबरीमा सकिएको छ। समूह सीका दुई खेल। समूह सी अन्तर्गत समूह चरणको अन्तिम खेलहरू हुँदैछन्। दुवै खेल बिहिबार बिहान 3:45 सुरु हुँदा अघिल्लो चरण प्रवेश गर्ने टोलीको टुङ्गो लाग्नेछ। Morocco versus Haiti. समूह सीको दोस्रो स्थानमा रहेको मोरक्को र प्रतियोगिताबाट बाहिरिएको हाइटीबीच एटलान्टा स्टेडियममा प्रतिस्पर्धा हुनेछ। मोरक्को समूह विजेता बन्दै अघिल्लो चरणमा जाने धुनमा हुँदा हाइटी सुखद विदाईको रणनीतिमा हुनेछ। अङ्कगणितमा मोरक्कोले समान दुई खेलमा 4 अङ्क बटुलेको छ भने हाइटी अङ्कविहीन छ। यी दुई टोली पहिलो पटक आमने सामने हुन लागेका हुन्। Brazil versus Scotland. समूह सीकै अर्को खेलमा 5 पटकको विश्व विजेता ब्राजिल र स्कटल्यान्ड भिड्नेछन्। मायामी स्टेडियममा हुने उक्त खेलमा Brazilian poster boy Neymar Junior खेल्ने बताइएको छ। विश्वकपमा चोटका कारण यसअघिका दुई खेल गुमाएका नेमार झन्डै 3 वर्षपछि कमब्याक गर्न लागेका हुन्। ब्राजिलका मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले नेमार मैदानमा उत्रिने घोषणा गरिसकेका छन्। करिब 3 वर्षपछि नेमारलाई मैदानमा हेर्न समर्थक आतुर छन्। ब्राजिलका सर्वकालीन गोलकर्ता नेमारले 99 अन्तर्राष्ट्रिय गोल गरेका छन्। विश्वकपमा उनको नाममा 8 गोल छ। चोटका कारण सर्वस्व गुमाएका नेमार खेल जीवनको उत्तरार्धमा विश्वकप ट्रफी उचालेर बिदा हुन चाहन्छन्। बिहिबार बिहान नेमारको खेल हेर्न धेरैको निन्द्रा बिटलो हुने देखिन्छ। अङ्क तालिकामा 4 अङ्क बटुलेर शीर्ष स्थानमा रहेको ब्राजिल स्पष्ट जित या बराबरी गर्दा पनि अघिल्लो चरणमा जाने सम्भावना छ। 3 अङ्क बटुलेको स्कटल्यान्ड पनि जित वा बराबरीको रणनीतिमा हुनेछ। ब्राजिललाई पराजित गर्दै अघिल्लो चरणमा जाने उसको लक्ष्य छ, तर ब्राजिल बलियो टोली हो। समूह एका दुई खेल। समूह ए अन्तर्गत पनि दुई खेल हुँदैछन्। बिहिबार बिहान 6:45 एकै समयमा हुने खेलले नकआउट चरण पुग्ने टोलीको टुङ्गो लगाउनेछ। आयोजक मेक्सिको यो समूहबाट राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ। दक्षिण अफ्रिका भर्सेस दक्षिण कोरिया। समूह ए को अघिल्लो चरण प्रवेशको झिनो आशा राखेको दक्षिण अफ्रिकाले दक्षिण कोरियाको च्यालेन्ज गर्नेछ। स्तादियो मोन्टेरे स्टेडियममा हुने उक्त खेल दुवै टोलीका लागि महत्त्वपूर्ण छ। अफ्रिकाले स्पष्ट जित निकालेर अघिल्लो चरणमा जाने सम्भावना बनाउने अवसर छ। कोरियाका लागि दुई विकल्प छन्, स्पष्ट जित र बराबरी। अङ्क तालिकामा कोरिया समान दुई खेलमा 3 अङ्क बटुलेर दोस्रो स्थानमा छ। पहिलो पटक आमने सामने हुन लागेका दुई टोली बीचको खेल रोमाञ्चक हुने देखिन्छ। Check Republic versus Mexico. समूह एकै यो खेल मेक्सिको सिटी स्टेडियममा हुँदा आयोजक मेक्सिको हाबी हुने अनुमान गर्न सकिन्छ। नकआउट चरण पुगिसकेको मेक्सिको दुई खेलमा 6 अङ्क बटुल्दै अघिल्लो चरण पुगिसकेको छ। चेक रिपब्लिक भने 1 अङ्क बटुलेर तेस्रो स्थानमा छ। अघिल्लो चरणमा पुग्न चेकले शानदार जित निकाल्नु पर्ने हुन्छ, जुन कठिन देखिन्छ। यी दुई टोली एक खेलमा भिडेका छन्, जसमा चेक 2-1 गोल अन्तरले विजयी भएको नतिजा छ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रासोपा प्रथम महाधिवेशनमा केन्द्रीय सदस्यका लागि मतदान हुँदै 99 केन्द्रीय सदस्यका लागि 384 जना चुनावी मैदानमा। मतदान अझै सुरु हुन सकेन, ढिला सुस्तीले प्रतिनिधि आक्रोशित। रासोपा सभापति रवि लामिछाने शक्तिशाली, ठूलो संख्यामा मनोनयन गर्ने क्षेत्राधिकार पाएका रवि जोगिएर निर्णय गर्नुपर्ने चुनौतीमा। बालेन्द्र पक्षका हेभीवेट सबै मनोनयनकै दाउमा। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले पंक्ति त्रसित, राजनीतिक प्रतिशोध साधिएको भन्दै प्रतिरक्षामा उत्रिने चेतावनी, अनुसन्धानलाई सघाउनु पर्नेमा विज्ञको जोड।
ऊ अहिले भइरहेको भए बजार पनि के भन्छ सेयर मार्केटको अर्को कम्पनी पनि त यसले लिन खोजिरहेको थियो नि त, के हालत हुन्छ नेपालमा भन्नुहोस् त, त्यो तहका हुन् कि।
दीपक भट्टसँग कनेक्सन भेटिएको भन्दै एमाले उपाध्यक्ष समेत रहेका पूर्व अर्थमन्त्री पौडेल सम्पत्ति शुद्धिकरणको छानबिनमा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट। र बुधबार फिफा विश्वकपमा स्विजरल्यान्ड र क्यानाडा भिड्दै बोस्निया र कतारको रोचक प्रतिस्पर्धा। मोरक्कोले हाइटी र ब्राजिलले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दा खेलमा थप रोचकता। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।